आजको यस भिडियोमा हामी क्लास 10 को सर्कलको लङ क्वेसन यानि कि हामीलाई अलिकति 3, 4, 5 मार्क्समा सोध्न सकिने क्वेसनहरूलाई सोलुसन कसरी गर्ने, त्यसको बेसिक आइडिया के हो भन्ने कुरा एक दुईवटा सोलुसन गरेर सिक्नेछौँ। सोलुसन्सको लागि मैले एउटा क्वेसन ल्याएको छु, बोर्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो क्वेसन भनेको चाहिँ हामीलाई एक्जाम फर्मेटमा क्वेसन हो, यसरी पनि हामीलाई क्वेसन सोध्न सकिन्छ। अब A number, B number, C number छ, यसलाई 1 मार्क्स, यसलाई 1 मार्क्स, यसलाई 2 मार्क्स अथवा यसलाई 1 मार्क्स दिएर 3 4 मा पनि सोध्न सकिन्छ। सो क्वेसनमा हेरौँ है त के भन्छ। O is the center of the given circle. यो सर्कलमा हेर्नुभयो भने तपाईँको O भनेको सेन्टर भयो and P, Q, R and S are the circumference points. यो सर्कलमा चारवटा पोइन्ट P, Q, R, S touch भएको छ। If AP equals to AQ, A देखि P सम्मको भ्यालु र A देखि Q सम्मको भ्यालु मतलब त्यसको लेन्थ चाहिँ के छ, इक्वल दिएको छ। त्यसो भए हामीलाई A नम्बरमा write the names of inscribed angles based on the arc PQ. B नम्बरमा if angle PSQ equals to 60 degree then what is the measurement of the angle PRQ and prove that PR equals to QS. So यो तिनवटा क्वेसनको सोलुसन हामी स्टेप बाई स्टेप जान्छौँ। सोलुसन्सको लागि मैले यतापट्टि गिभन कुरा सारेको छु। AP र AQ हामीलाई दिएको छ र एङ्गल PSQ को भ्यालु दिएको छ। त्यसो भए ए नम्बरमा के गर्ने त, ए नम्बरमा कसरी भ्यालु निकाल्ने है त, ए नम्बरको लागि जाउँ। ल ए नम्बरले के भन्यो तपाईँलाई, write the names of the inscribed angles based on the arc PQ. PQ आर्कको बेसमा चाहिँ यसमा स्ट्यान्ड भएको इन्सक्राइब्ड एङ्गल के के हो त्यो लेख्नुहोस्। हेर्नुहोस् त, P भनेको यो पोइन्ट भयो, Q भनेको यो पोइन्ट भयो, यो हाम्रो आर्क भयो। PQ आर्कमा सब्सटेन्ड भएको एङ्गल, यसले बनाएको एङ्गल एउटा यो हो र यही आर्कमा सब्सटेन्ड भएको अर्को एङ्गल भनेको यो हो। ल हेर्नुहोस् त, कुनै पनि सर्कलमा एउटा एउटा आर्कले तपाईँको एउटा, दुईवटा, तिनवटा कतिवटासम्म एङ्गल बनाउन सकिन्छ, तर के हुनु पर्यो, पोइन्ट चाहिँ त्यही दुईवटा आर्कको इन्डिङ पोइन्ट लिनु पर्यो। सो यही PQ को बेसमा चाहिँ हामीले हेर्ने हो भने यो एङ्गल र यो एङ्गल के हो, हाम्रो इन्सक्राइब्ड एङ्गल हो। त्यसकै कुरा हामीले एक नम्बरको एन्सर लेखौँ। सो हेर्नुहोस् त, बेस्ड, म ल्याङ्ग्वेजमा मिलाएर लेखेँ, based on the arc PQ, PQ आर्कको बेसमा हेर्ने हुन्छ भने तपाईँको के के एङ्गल भयो त, यसको नाम भन्नुहोस् त PSQ र यसको नाम भनेको PRQ। So PSQ र PRQ चाहिँ यही PQ आर्कको बेसमा चाहिँ हाम्रो भएको inscribed angle. So angle PSQ and angle PRQ are the inscribed angles. Inscribed angles भयो। किन हामीले आर्क PQ नै लिएको, किनभने हेर्नुहोस् त यतापट्टि हेर्नु भने तपाईँको यस र आर पनि त आर्क हो नि, यसमा पनि त स्ट्यान्ड भएको एङ्गल छ। सो कन्फ्युज हुनु होला भनेर क्वेसनले के भने PQ को बेसमा भन्यो, तर हामीलाई क्वेसनले सिधै इन्सक्राइब एङ्गल मात्र भनेको भए SQ को बेसमा पनि यो दुईवटा एङ्गलहरू इन्सक्राइब हुन् भनेर लेख्नु पर्थ्यो। यो चाहिँ भयो तपाईँको ए नम्बरको एन्सर। अब बी नम्बरमा तपाईँलाई एङ्गल PRQ को भ्यालु कति हो त्यो निकाल्नु भनेको छ। गिभनमा हामीलाई PSQ को भ्यालु दिएको छ, यसको भ्यालु दिएको छ 60 डिग्री र यो भ्यालु निकाल्न पर्यो। अब हेर्नुहोस् त, यो PQ बेसमा इन्सक्राइब भएको एङ्गल यो दुईवटा हो र हामीले थ्योरममा के पढिसकेका छौँ त, एउटै आर्कमा स्ट्यान्ड भएको इन्सक्राइब एङ्गलहरूको भ्यालु के हुन्छ, इक्वल हुन्छ। यानि कि PSQ को भ्यालु र PRQ को भ्यालु के हुन्छ तपाईँको यतिखेर इक्वल हुन्छ। अब त्यसको लागि त हामीले दिनु पर्यो किनकि क्वेसनले दिएको छैन। सो पहिला सुरु त्यसलाई लेखौँ है त। बी नम्बरको सोल्युसनमा angle PRQ equals to angle PSQ। अब यसको रिजनमा तपाईँले लेख्नु पर्यो। रिजन के हो त, inscribed angle standing on the same arc are equal. हाम्रो त्यो चाहिँ थ्योरममा भनेको छ, Inscribed angle of a circle standing on the same arc, standing on the same arc, एउटै आर्कमा स्ट्यान्ड भएको इन्सक्राइब्ड एङ्गल छन् भने त्यो दुईटा के हुन्छ, सर्कलको इक्वल हुन्छ। अब हेर्नुहोस् त, PSQ को भ्यालु त दिएको छ, त्यसो भए PRQ को भ्यालु पनि कति रहेछ त, therefore angle PRQ is equals to 60 degree. ल सिधै भ्यालु आइहाल्यो। सो हामीले सम्झिनु पर्यो चाहिँ थ्योरम। अब थर्ड नम्बरमा PR र QS को भ्यालु इक्वल गर्नु भनेको छ। PR र QS, यो PR र QS हेर्नुभयो भने तपाईँको न ट्रायङ्गलको एउटै ट्रायङ्गलको दुईवटा साइड हो, न त कुनै एउटा फिगर छ, केही पनि छैन, यो अपोजिट साइडमा भइहाल्यो। त्यसो भए हामीले यसलाई PR र SQ equal कसरी देखाउने त? सो तपाईँले यो क्वेसनमा हेर्नुभयो भने चाहिँ तपाईँले के याद गर्नु पर्यो भने PR र QS, PR र QS side पर्ने खालको कुनै दुईवटा फिगर चाहिँ लिनु पर्यो। त्यो फिगर लिएर हामीले के गर्छौँ त, एङ्गलहरू देखाएर साइडहरू देखाएर इक्वल गर्न सक्यो भने भइहाल्यो। त्यो पनि भएन भने हामी के गर्छौँ त, हामी नर्मल्ली कन्ग्रुएन्ट देखाएर गर्छौँ। सो कन्ग्रुएन्ट देखाउने हो कि अथवा एङ्गलहरूको साइडहरूको गरेर गर्ने हो कि त्यो हामी यसमा गर्छौँ। अब सी नम्बरको प्रुभ गर्नलाई मैले प्रुभ गर्नुपर्ने PR र QS छ, PR side र QS side. So यो दुइटै साइड पर्ने खालको एउटा कुनै ट्रायङ्गल लिनु पर्यो र त्यसमध्येमा दिएको कुराहरू हेर्नुहोस् त के दिएको छ हामीलाई, AP equals to AQ दिएको छ भने एपी साइड पनि पर्नु पर्यो र AQ side पनि पर्नु पर्यो। सो एपी र AQ side परेर यो हामीलाई दुईवटा रिक्वायर्ड साइड पर्ने खालको ट्रायङ्गल लिँदाखेरि मेरो के के बन्यो भने त एउटा तपाईँको PRA बन्ने भयो। हेर्नुहोस् त PRA एउटा ट्रायङ्गल, किनकि PA दिएको छ, PR को भ्यालु प्रुभ गर्नुपर्ने छ। अर्को हेर्नुहुन्छ भने QS र एलाई कम्पेयर गर्ने भने SQA triangle हेर्दाखेरि SQ भनेको रिक्वायर्ड साइड र QA भनेको हामीलाई दिएको छ। सो मैले लिनु पर्यो कुन कुन त, in triangle PRA and triangle SQA। अब यो दुईटा ट्रायङ्गललाई म के गर्छु त, कन्ग्रुएन्ट प्रुभ गरिदिन्छु। कन्ग्रुएन्ट प्रुभ भयो भने हाम्रो एन्सर आइहाल्छ। सो I नम्बरमा कन्ग्रुएन्ट भन्ने बित्तिकै हामीसँग कन्ग्रुएन्ट प्रुभ गर्ने पाँचवटा थ्योरम छ, आज पाँचवटा यो एक्जियमहरू छ। जस्तै एस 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 एउटा भयो, एसएएस भनेको साइड एङ्गल साइड, अर्को एङ्गल साइड एङ्गल भयो अथवा एङ्गल एङ्गल साइड भयो, र अर्को भनेको RHS side. यति पाँचवटा एक्जियमबाट हामीले कुनै पनि दुईवटा ट्रायङ्गललाई कन्ग्रुएन्ट देखाउन सक्छौँ। अब हामीलाई यहाँनिर दिएको हेर्नुहोस् त, एउटा एङ्गल त प्रुभ भयो हाम्रो हो, PSQ 60 degree छ, त्यसको भ्यालु हामीले अघि बी नम्बरमा निकाल्यौँ, PRQ को भ्यालु आयो। हामीलाई साइड दिएको छ भने कहाँबाट हुन्छ त त्यो तपाईँले सम्झिनु पऱ्यो कि त्यो दुईवटा फिगरलाई कताबाट चाहिँ हाम्रो कन्ग्रुएन्सी प्रुभ हुन्छ त्यो सम्झिनु पऱ्यो। अब मैले RHS को लागि लिनुहुन्छ भने RHS 90 degree हो, 90 डिग्रीको दिएको छैन, यो युज भएन। दुईवटा एङ्गलको कुरा यो पनि हुन सकिन्छ, यो पनि हुन सकिन्छ, यो पनि हुन सकिन्छ अथवा यो पनि हुन सकिन्छ। तिनवटा साइडको कुरा चाहिँ अलि यसमा पोसिबल छैन किनकि तिनवटा साइडहरू दिएको छैन। सो अब मेरो टार्गेट भनेको कसरी हुन्छ त, हेर्नुहोस् त, एउटा साइड त एपी र AQ त इक्वल दिएको छ, एपी र AQ दिएको छ भने चाहिँ एउटा साइड भएको कुरा युज गर्नु पऱ्यो मैले, यो तिनवटा मध्येमा एउटा पोसिबल हो। अर्को कुरा, अब अर्को त कुनै साइडै इक्वल दिएको छैन भने त्यहाँबाट मेरो जान्छ त, जाँदै जाँदैन। सो दुईवटा साइड भएको कुरा नै युज भएन, अनि दुईवटा एङ्गल भएको कुरा युज गर्न सक्छ होला, त्यो पनि हेरौँ। तर मैले अहिले यो क्वेसनमा हेऱ्यो भने चाहिँ तपाईँको कहाँबाट प्रुभ हुन्छ त, यो साइड दिएको छ, हेर्नुहोस् त, यो एङ्गल भनेको दुईटै ट्रायङ्गलको के भयो, कमन एङ्गल भयो नि। अनि हाम्रो RS arc लिँदाखेरि RS आर्कमा स्क्यान भएको एङ्गल यो एउटा, त्यही RS आर्कमा स्ट्यान्ड भएको एङ्गल अर्को एङ्गल यो। सो यो दुईवटा एङ्गल एक आपसमा के हुन्छ, इक्वल हुन्छ। Angle side angle, angle side angle. So अहिलेको केसमा हेर्नुहुन्छ भने तपाईँको यो दुईवटा ट्रायङ्गल केबाट कन्ग्रुएन्ट हुने रहेछ त, एङ्गल साइड एङ्गलबाट। सो मैले अब त्यो थ्योरम सरी त्यो एक्जियम लेख्दैछौँ है त। पहिला मैले एङ्गल लिएँ, एङ्गल, यो एङ्गलको नाम के हो, APR, APR equals to यो एङ्गलको नाम SQA, SQA। अब यसको रिजन चाहिँ के त, तपाईँको एउटै आर्कमा स्ट्यान्ड भएको इन्स्क्राइब एङ्गल भनेर लेख्ने हो। Inscribed angles of a circle standing on the common arc. Common arc कुन आर्कमा हो त, SR, SR आर्कमा स्ट्यान्ड भएको एउटै कमन एङ्गल हो, त्यही भएर त्यो के भयो, इक्वल भयो। यो मेरो एङ्गल भयो। अब मलाई चाहियो साइड। सो साइडको लागि हेर्नुहुन्छ भने मेरो एपिआरए ट्रायङ्गलमा पिए साइड र एसक्युए ट्रायङ्गलमा AQ side, PA equals to AQ, PA equals to AQ side, यो हामीलाई क्वेसनले दिएको छ। माथि हेर्नुहोस् त गिभनमा एपी इक्वल्स टु एक्यू हो, यो हामीलाई गिभनमा लेख्न सक्छौँ, गिभन भयो। थर्डमा अर्को एङ्गल मलाई देखाउनु पर्यो। अब हेर्नुहोस् त एङ्गल साइड एङ्गल साइड, अब फेरि एङ्गल चाहियो, एङ्गल भनेको यो पार्ट भयो, यो भनेको दुइटैको एउटै angle. So angle PAQ is equal to angle SAQ, यो पनि एङ्गल भयो। यो दुई चाहिँ के भएर इक्वल भयो? बिङ कमन एङ्गल, दुइटैको एउटै एङ्गल हो, बिङ कमन एङ्गल। अब हाम्रो हेर्नुहोस् त angle side angle, angle side एङ्गलबाट त्यो दुईटा ट्रायङ्गल के भयो? कन्ग्रुएन्ट भयो। So triangle PRA is congruent to triangle SQA, केबाट त? By angle side angle axiom, योबाट हाम्रो के भयो? त्यो कन्ग्रुएन्ट भयो। कन्ग्रुएन्ट हुने बित्तिकै हाम्रो कन्ग्रुएन्टको प्रपर्टी के थाहा छ त? करेस्पोन्डिङ साइड्सहरू के हुन्छ? इक्वल हुन्छ। अब यो एङ्गलको करेस्पोन्डिङ साइड्स हेर्नु त पिआरएमा हेर्नुहुन्छ भने पिआर साइड भयो। अब अर्को ट्रायङ्गल एसक्युए ट्रायङ्गलमा हेर्नुहुन्छ नि यो एङ्गलको कमन अर्को करेस्पोन्डिङ साइड भनेको एसक्यू। सो पिआर र एसक्यू के हुने भयो? इक्वल। 3 नम्बरमा देयरफोर PR equals to SQ, किन? अब यहाँनिर लेख्नु पर्यो corresponding sides of a congruent triangle, corresponding sides of a congruent triangle. ल हाम्रो एन्सर आयो, देयरफोर प्रुफ, हामीलाई चाहिने कुरा त्यही नै हो। सो हाम्रो थर्ड नम्बरको के न के भयो? प्रुफ भयो। यसै गरी सेकेन्ड क्वेसन लिएर आएको छु। सेकेन्ड क्वेसन चाहिँ हामीलाई मात्र के दिएको छ? फिगर दिएको छैन, ल्याङ्ग्वेज दिएको छ। सो अबको क्वेसनमा हामीलाई यस्तो क्वेसन आयो भने चाहिँ कसरी सल्भ गर्ने है त? मैले एउटा बेसिक एउटा क्वेसन मात्रै लिएको छु। सो एकचोटि क्वेसनले के के कुरा भनेको छ र के प्रुभ गर्ने हेरौँ है त। ABC is an isosceles triangle in which AB is equals to AC. If D and E are the midpoints of AB and AC respectively, prove that the points B, C, D and E are the concyclic. अब क्वेसनले हामीलाई ट्रायङ्गल दियो, ट्रायङ्गलको दुईटा मिड पोइन्ट दिएको छ डी र ई, र हामीलाई के प्रुभ गर्नु पर्यो? B, C, D and E भन्ने साइड पोइन्टहरू चाहिँ कन्साइक्लिक हो रे। कन्साइक्लिक भनेको साइक्लिक अर्डरमा घुमेको छ, यानि कि they are the points of cyclic quadrilateral. Cyclic quadrilateral prove गर्नु पर्यो भन्न खोज्छ। इन्डाइरेक्टली हामीलाई BCDE is a cyclic quadrilateral prove गर्नु भनेको। अब हामीले साइक्लिक क्वाड्रिलेटरल भन्ने बित्तिकै हामीले थ्योरममा एउटा पढेको छौँ, साइक्लिक क्वाड्रिलेटरल भित्रको प्रपर्टी के थियो त? तपाईँको अपोजिट्स एङ्गलहरूको सम चाहिँ के हुन्छ? सप्लिमेन्ट्री हुन्छ। सो हामी त्यही कन्सेप्ट युज गरेर चाहिँ यसलाई के गर्छौँ? प्रुभ गर्ने ट्राई गर्छौँ। सो हामीले यति मात्रै हेऱ्यौँ भने चाहिँ बुझ्न गाह्रो हुन्छ। सो यो अनुसारको एउटा फिगर बनाइ हेरौँ त है त। अब फिगर कम्पलसरी त होइन, तर हामीलाई रिफरेन्सको रूपमा चाहिँ फिगर बनाइने सजिलो। पहिला मलाई एबिसी आइसोसेलेस ट्रायङ्गल भनेको छ, मैले एबिसी एउटा ट्रायङ्गल बनाएँ। ल यो पोइन्टलाई मैले ए लिएँ, यो पोइन्ट भनेको बी भयो, यो पोइन्ट भनेको सी भयो। एबिसी आइसोसेलेस ट्रायङ्गल हो, यो साइड र यो साइड इक्वल भनेको छ, इन which AB र एसी के छ? इक्वल छ। अर्को if D and E are the mid points of AB and AC, AB को मिड पोइन्ट भनेको डी हो रे, मैले यहाँनिर माने सपोज यो चाहिँ मिड पोइन्ट हो डी, त्यो भनेपछि यो साइड र यो साइड के छ? इक्वल छ। र अर्को ई पनि एसीको के छ? मिड पोइन्ट छ, यो पनि के भयो? मिड पोइन्ट भयो, यो पोइन्ट पनि ई भयो। मिड पोइन्ट भनेपछि फेरि यो साइड र यो साइड पनि के हुन्छ? एक आपसमा इक्वल हुन्छ। ल हेर्नुहोस्, यति कुरा दिएको छ। अब हामीलाई प्रुभ गर्न पर्ने बिसिडिई, बिसिडी र ई। अहिले त मैले डी यता लेखेँ, ई यता लेखेको छु, केही फरक परेन। तर बिसिडिईलाई चाहिँ के गर्नु पर्यो? मैले कन्साइक्लिक प्रुभ गर्नु पर्यो भने बिसिडिईलाई अथवा बिसिइडीलाई के गर्नु पर्यो? मैले क्वाड्रिलेटरल प्रुभ गरिदिनु पर्यो, साइक्लिक क्वाड्रिलेटरल प्रुभ गरिदिनु पर्यो, भइहाल्छ। सो त्यसको लागि मैले डी र ईलाई के गरिदिएँ? जोइन गरिदिएँ, किनकि त्यो क्वाड्रिलेटरल हुने बित्तिकै जोइन त गर्नु पर्यो। सो मैले सजिलोको लागि डी र ईलाई जोइन गरिदिएँ।
यो चाहिँ हामीलाई क्वेसनले दिएको अनुसार भयो। अब हामीलाई प्रुभ गर्न पर्ने कुरा के त? पहिला गिभन कुरा सारौँ। गिभनमा हामीलाई फर्स्टमा के दिएको छ त? AB equals to AC अनि डी मिड पोइन्ट हुने बित्तिकै अथवा तपाईँले सिधै यसरी AD equals to BD लेख्न सक्नुहुन्छ अनि अर्को AE equals to CE पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गिभन कुरा भयो र हामीलाई प्रुभ गर्नुपर्ने to prove B C D and E are concyclic. ल, यसलाई मैले प्रुभ गर्नु पर्यो। अब यसलाई प्रुभ गर्नलाई चाहिँ मैले कसरी जानु पर्यो? कन्साइक्लिक क्वाड्रिलेटरल अथवा साइक्लिक क्वाड्रिलेटरलको थ्योरम के त? अपोजिट एङ्गलहरूको सम 180, कि त उयो एङ्गल र यो एङ्गलको सम 180 देखाउनु पर्यो, कि त उयो एङ्गल र यो एङ्गलको सम 180 देखाउनु पर्यो, अनि प्रुभ भइहाल्छ। अब यसलाई मैले प्रुभ गर्नलाई के गर्नु पर्यो त? कि त यो एङ्गल र यो एङ्गलको सम 180 अथवा यो एङ्गल र यो एङ्गलको सम के हुनु पर्यो? 180 प्रुभ गर्नु पर्यो। अब मैले प्रुभ गर्नलाई पहिला सुरु फिगरमा एकताल हेरेँ। एबिसी मेरो के छ? आइसोसेलेस ट्रायङ्गल हो। आइसोसेलेस ट्रायङ्गल हुने बित्तिकै तपाईँको यो एङ्गल र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। अनि अर्को गिभन कुरा भनेको डी र ई चाहिँ मिड पोइन्ट छ भने अब हामी एकचोटि थ्योरम, ट्रायङ्गलको थ्योरममा जाउँ त। एउटा थ्योरम छ नि हामीसँग, कुनै पनि ट्रायङ्गलमा यदि दुईवटा मिड पोइन्टहरू, साइड्सको दुईवटा मिड पोइन्टहरू जोइन गर्छ भने त्यो साइड भनेको तपाईँको थर्ड साइडसँग के हुन्छ? हाफ हुन्छ र प्यारल पनि हुन्छ भन्ने थ्योरम छ नि। डी र ई मिड पोइन्ट दिने बित्तिकै तपाईँको डिई र बिसी के हुन्छ? एक आपसमा प्यारल हुन्छ। मैले त्यो कन्सेप्टलाई यहाँनिर युज गर्ने ट्राई गरेँ। पहिला मैले यहाँनिर लेख्दाखेरि पहिल्यै हेर्नुहोस् त, डिई प्यारल टु बिसी लेखेँ। डिई र बिसी के छन्? प्यारल छन्। रिजनमा के लेख्नु पर्यो मैले? The line joining the mid points है। मिड पोइन्ट छैन भने चाहिँ फेरि हुँदैन तपाईँको। The line joining the mid points of a triangle, mid points of a triangle, the line joining the mid points of a triangle is parallel to the third side. Half पनि हुन्छ, मैले हाफको कुरा लेख्नु परेन, मैले त्यो कुरा युज गरेन यसमा, प्यारल भयो। अब अर्को कुरा एङ्गल हेर्नुहोस् त, यो आइसोसेलेस ट्रायङ्गल दिएको छ नि एबिसी, त्यसो भए एबिसी एङ्गल र एसिबी एङ्गल पनि के हुन्छन्? इक्वल हुन्छन्। Angle ABC equals to angle ACB. यसको रिजन के हुन्छ? Base angle of isosceles triangle, दुइटै बेस एङ्गल हो, base angles of an isosceles triangle, isosceles triangle. ल, तपाईँको यो रिजन भयो। अब यो base angle of isosceles triangle भएर इक्वल भयो भने यो दुइटा लिनुको कारण चाहिँ के हो भने अब म केमा जान्छु त? बिसिइडी भन्ने एउटा के गर्छु, क्वाड्रिलेटरलमा लिन जान्छु। यो साइड र यो साइड तपाईँको प्यारल भयो, मैले प्यारल देखाएँ। प्यारल हुने बित्तिकै तपाईँको यो एङ्गल र यो एङ्गलको सम कति हुन्छ त? 180 डिग्री हुन्छ, किनकि को interior angle of a parallelogram हो नि त्यो, को इन्टेरियर एङ्गलको सम 180 हुन्छ। त्यसो भए मैले के गरेँ, एङ्गल इडिबी प्लस एङ्गल यसको नाम डिबिसी, डिबिसी इक्वल्स टु कति डिग्री भयो? 180 डिग्री। रिजनमा किन हेर्नुहोस् त, डिई र बिसी प्यारल हुने बित्तिकै यो दुइटा त को इन्टेरियर एङ्गल हो, sum of co interior angle, sum of co interior angle 180 भयो। अब हेर्नुहोस् त, यही अनुसार हेर्ने भने इडिबी यो एङ्गल र यो एङ्गलको सम 180 भयो, तर मैले डिबिसीको ठाउँमा एङ्गल एसिबी लेख्न मिल्छ नि। तपाईँको यो एङ्गल र यो एङ्गल त मैले अघि नै इक्वल भनिसकेको छु। हेर्नुहोस् त, angle ABC equals to angle ACB, किन? बेस एङ्गल अफ आइसोसेलेस ट्रायङ्गल भएर। सो मैले इडिबीलाई त्यही राखेँ, इडिबी प्लस यसको ठाउँमा के लेखेँ मैले अब? एङ्गल डिबिसी लेखेँ इक्वल्स टु 180 डिग्री। यो डिबिसी होइन है, डिबिसी हामीले यसको सट्टामा अर्को एङ्गल लेख्ने हो, सरी। डिबिसी भनेको मेरो यो एङ्गल भयो। अब यसको ठाउँमा मैले उयो लेख्न सक्छु, के लेख्न सक्छु? एसिबी अथवा इसिबी।
Angle ECB equals to 180 भयो। किन त? डिबिसी र इसिबी के छन्? एक आपसमा इक्वल छ। त्यो त हामीले बेस एङ्गलमा अघि नै इक्वल देखाइसक्यो। Being ECB equals to angle DBC यो भयो। अब हेर्नुहोस् त, इडिबी र इसिबी, इडिबी भनेको यो एङ्गल पर्यो तपाईँको, इसिबी भनेको यो एङ्गल पर्यो। क्वाड्रिलेटरल भित्रको अपोजिट एङ्गल पऱ्यो कि परेन? क्वाड्रिलेटरल भित्रको अपोजिट एङ्गलको सम 180 पर्यो। यानि कि हाम्रो के भयो त? क्वाड्रिलेटरल, साइक्लिक क्वाड्रिलेटरलको एउटा प्रपर्टी के भयो? फुलफिल भयो। सिमिलरली अब यही अनुसार जाने हो भने तपाईँको यताको यो एङ्गल र यो एङ्गलको सम पनि के हुन्छ? 180 डिग्री हुन्छ नि। किनकि हामीले हेर्ने भने यो एङ्गल र यो एङ्गलको सम 180 भयो। फेरि यो एङ्गलको ठाउँमा मैले के लेख्न पाउँछ? यो एङ्गल र यो एङ्गलको सम 180 भयो तपाईँको, यो एङ्गलको ठाउँमा फेरि मैले यो लेख्न पाउँछ, किनकि यो दुइटै त एक आपसमा इक्वल छ। सो अघि नैकै कुरा दोहोऱ्याउँदै जाने हो भने तपाईँको यसको सम र यसको सम पनि कति आउँछ? 180 डिग्री आउँछ। सो मैले यहाँ पनि लेखेँ angle DEC plus angle DBC equals to 180 degree। अब यसमा के लेख्नु पर्यो? Following the same above process, माथिको सबैको सेम प्रोसेस फलो गऱ्यो भने त्यो दुइटा के हुन्छ? 180 सम हुन्छ। अब यहाँनिर बिसिइडी क्वाड्रिलेटरलमा हेर्नु भने चाहिँ नि यसको र यसको सम 180 आयो, यसको र यसको सम के आयो? 180 आयो। यानि कि हाम्रो साइक्लिक क्वाड्रिलेटरलमा हुने प्रपर्टी फुलफिल भयो। Therefore BCED is a cyclic quadrilateral. Cyclic quadrilateral यसको रिजनमा चाहिँ के लेख्नु पर्यो? Being sum of opposite angles are supplementary. Opposite एङ्गलको समहरू चाहिँ हाम्रो सप्लिमेन्ट्री भएको कारणले के भयो? BCED is a cyclic quadrilateral भयो। साइक्लिक क्वाड्रिलेटरल हुने बित्तिकै अब तपाईँ के भयो त? BCDR and ER concyclic भइहाल्यो। Therefore BCD and E are concyclic, CONCYCLIC, concyclic. लास्टमा अब के भयो? प्रुभड भयो। सो यो चाहिँ हाम्रो तरिका भयो। हामीलाई पहिला सुरु के चाहिन्छ र कसरी जाने भन्ने कुरा चाहिँ तपाईँले थ्योरमहरू सबै याद गर्नुभयो भने इजिली तरिकाले जान सक्नुहुनेछ।